नमस्ते सबैलाई, स्वागत छ तपाईँलाई एउटा नयाँ भिडियोमा, जहाँ म कुरा गर्नेछु मेरो एक वर्ष पुरानो भिडियोको फेल नेपाल कहिले पनि डेभलप हुँदैन भन्ने कुरामा जो मेरो भिडियो थियो, त्यो भिडियो तपाईँले हेर्नुभयो होला। सो त्यसमा मैले राखेको पोइन्टहरू के भ्यालिड छन् त? Let's see अगर what's the vision of Balen सरकार। That's mean कि हाम्रो देशको अब जो अहिलेको जो मन्त्रीमण्डल छ, जो गभर्मेन्ट छ, 2 एन्ड थर्ड को सिटको साथ बहुमत ल्याएको छ, जसले यसले देशलाई बदल्छ या बर्बाद पार्छ। देशमा धेरै कुराहरू हुन्छ, जस्तै कि धेरै कुराहरू छ, अनइम्प्लोइमेन्ट छ, अनि जस्तै कि अनक्वालिफाइड एजुकेसन सिस्टम छ। नेपालको सबैभन्दा ठुलो अनि धेरै समयदेखि चलिआएको प्रब्लम भनेको के हो भनेपछि अनइम्प्लोइमेन्ट प्लस जसमा हाम्रो एक्सपोर्ट धेरै भएर, त्यसको लागि धेरै नै कारणहरू छन्। हाम्रो एक्सपोर्टहरू एकदमै धेरै हुनुको कारण चाहिँ फर्स्ट हो landlocked country. Being a landlocked country, that is a super duper curse, मतलब एउटा सराप हो। ल्यान्डलक हुनुको कारण मतलब कि चारैतिरबाट विभिन्न देशहरूले घेरिनुको कारणले हाम्रो एक्सपोर्ट मात्र छ, किनभने हामीले प्रोडक्सन गऱ्यो भने हाम्रो देशभन्दा सस्तो सामान पडोसी देशले प्रड्युस गर्छ because of their connectivity with sea। जो कारणले इन्डियाबाट आउने 5 रुपियाँको सामान पनि यहाँ प्रड्युस हुने 10 रुपियाँको सामानभन्दा राम्रो र सस्तो हुन्छ। जो कारणले यो जो देशको जनता छ त्यसले त्यो सस्तो र राम्रो चिजलाई किन्न रुचाउँछ। भले ही नेपाल देशमै प्रड्युस भए पनि नेपालको प्रोडक्टिभिटी घट्दै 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 जान्छ, जसको इम्प्याक्ट हामीले आफ्नो ग्रोथ जिडिपीमा पनि देख्न सक्छौँ। ग्रोथ जिडिपी यति कम छ नेपालको, जसले गर्दा अनइम्प्लोइमेन्टको साथसाथ देशको आर्थिक स्थिति पनि खस्किँदै गएको छ। बिगेस्ट च्यालेन्ज फर बालेन सरकार, growth of GDP. As you can see, यिनीहरूले आफ्नो जो पेपर अफ प्रमिस भन्ने हुन्छ, मतलब कि पिपी, मतलब जो पेपर तिनीहरूले इलेक्सनको टाइममा छपवाएको थिए, त्यसको कपीमा लेखिएको छ कि नेपाललाई 100 बिलियन डलरको इकोनोमी बनाउने हो। That's not so easy for them, because हाम्रो अहिले भर्खर अहिले जुन भिडियो रेकर्ड गर्दैछु 35 बिलियन डलर्स मात्र छ। That's mean इन्डियाको म्याक्सिमम जो आबादी छ त्योभन्दा धेरै नै कम हो, किनभने त्यहाँको सबैभन्दा रिचेस्ट मान्छेको नेटवर्थ पनि 90 बिलियन डलर्स छ। एन्ड टप 10 हेरे पनि त्यो यति धेरै छ कि त्यो नेपालको जिडिपीभन्दा पनि बढीका रिच मान्छेहरू इन्डियामा बस्छन्। So it is a big challenge for Nepal to be $100 billion economy. And how we can solve that, how we can resume the growth of economic crisis. Economic crisis भएको छ नेपालमा, तर देखिन छैन। इन्फ्लेसन बढेको छ। इन्फ्लेसन कब बढ्छ? जब हाम्रो देशमा पैसा बढी प्रिन्ट गर्नु पर्यो अनि आम्दानी छैन। आम्दानी नभएको कारणले पैसा बढी प्रिन्ट गर्नुपर्छ, जसले कारण एक्सट्रिम लेभलमा एकदमै हुन्छ नि धेरै नै इन्फ्लेसन, जसले गर्दा पैसाको मार्केटमा क्यास फ्लो पनि कम हुँदै जान्छ, जसले गर्दा पैसा गयो भनेपछि सरकारलाई घाटा हुन्छ। क्यास फ्लो मेन्टेन रहनुपर्छ, त्यो कुराहरू हामीले इकोनोमिक्समा पढायौँ। एन्ड दोस्रो कुरा, देशको सबैभन्दा ठुलो ठुलो बिग प्रब्लम भनेको के हो भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। यो कुरालाई लिएर धेरै पूर्व सरकारहरूले पनि गाली खाएका थिए, जसमा अब हामीले पनि यो कुरालाई ध्यान राख्नुपर्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको कुनै वेस्ट अफ मनी होइन, त्यो भनेको इन्भेस्टमेन्ट हो for foreign tourist. For example दुबईलाई लिउँ। दुबई कुनै पहिलेदेखि डेभलप्ड सिटी होइन, पहिलेदेखि त्यो डेभलप थिएन, तर if they continuously developing their infrastructure होइन, धेरै कुराहरूलाई डेभलप गरे अनि डिपेन्डेन्सी कम भयो। अनि यही कुरालाई लिएर म अर्को कुरा भन्न चाहन्छु, डिपेन्डेन्सी छ हाम्रो देशको, जस्तै कि हाम्रो 80 to 70% जो एक्सपोर्ट छ त्यो इन्डियाबाट डिपेन्डेन्स छ।
अगर भोलिको दिनमा कन्फ्लिक्ट भयो र इन्डियासँगको रुट तोड्नु पर्यो भनेपछि नेपाल भुकमरीको कारण मर्न सक्छ। तर त्यसको लागि डिप्लोमेटिक बाटो अपनाउनुपर्छ हामीले, जस्तै कि चाइनासँग ट्रेड राम्रो रिलेसन बनाउने अनि इन्डियासँग पनि डिप्लोमेटिक हुनु पर्यो देशले पनि, दुइटै देशसँग राम्रो सम्बन्ध, किनभने ल्यान्डलक भएको कारणले धेरै नै घाटा छ हाम्रो देशलाई। अनि दोस्रो कुरा, हामीले एक्सपोर्ट पनि आफ्नो जो हेभी प्रोडक्टिभिटी एक्सपोर्ट सामानहरू छ त्यसलाई बल्कमा बाहिर आउनु पर्यो। धेरै नै बाहिर गएपछि फरेन मनी भित्र आउँछ, जसको कारण हाम्रो देशमा इकोनोमिक ग्रोथ हुने धेरै म्याक्सिमम् चान्सेस छ। एन्ड दोस्रो कुरा, strategically we have to go through. सबभन्दा ठुलो प्रब्लम भनेको करप्सन खतम गर्नु छ। इफ जति बेलासम्म if you want कि हाम्रो देशमा करप्सन खतम होस्, त्यसको लागि we need to support our current government, because you need a country but you don't have the mindset भन्छन् नि, यही हो। तर अगर हामीलाई करप्सन कम गर्नु छ त सिक्नुपर्ने example, best example if you know that is Singapore. Singapore पनि पहिला यस्तो थिएन जस्तो अहिले छ, किनभने उहाँ पनि करप्सनको लेभल यति हाई थियो कि तिमी बाटोमा हिँड्दा पनि तिमीलाई पैसा तिर्नु पर्ने थियो। तर जबदेखि जो अहिलेको करेन्ट रुलिङ गभर्मेन्ट छ सिङ्गापुरमा, त्यसले बेस्ट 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 एउटा यस्तो टिम बनायो, एउटा यस्तो सङ्गठन बनायो, एउटा यस्तो पिपल अफ मेम्बर बनायो, जसले गर्दा तिनीहरूले करप्सन यस्तरी कन्ट्रोल गरिदिए। अहिले सिङ्गापुर यति डेभलप हुनुको कारण पनि करप्सन कन्ट्रोल छ। नेपालमा पनि करप्सनका जो पैसाहरू छ, यदि त्यो फेरि वापस आयो भनेपछि नेपाललाई डेभलप हुनुबाट कोही रोक्न सक्दैन। अनि जो नेपालको अहिले गभर्मेन्टले जो पुरानो नेताहरूको ब्याङ्क एकाउन्ट, ल्यान्ड एसेट्सहरूलाई जब फ्रिज गराएको छ, जसले गर्दा तिनीहरूको अहिले सास लिन पनि गाह्रो भएको छ, त्यो एउटा सही कदम हो, किनभने हाम्रै पैसा हो त्यो जो तिनीहरूले युज गर्दैछन्। सो एट the and Nepal सरकारलाई काम धेरै छ, समय कम छ, त्यसैले speed of work should be increase per day. उनीहरूले 100 पोइन्ट्स अफ अचिभमेन्ट भन्ने एउटा वेबसाइट पनि बनाएको छन्, जसमा उनीहरूले 100वटा तथ्यहरू लिएको छन्, आफ्नो एजेन्डाहरू, जसले उनीहरू अगाडि गएर पर्स्यु गर्छन्। So let's see, let's hope for this country is Balen. But remember one thing, King Birendra once said,
Will we change the fate of this nation, or will we let it remain in shackles? And said, even if I die, shall my country live on? All the youths, carry these words in your heart and engrave a monument of change in the course of history. Nepal is ours and its future is in our hands. Jai Yuva, Jai Nepal!
अनि पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ, यो हाम्रो मुलुक एउटा साझा घर हो, यसमा दुई ठुला देशका बिचमा झुन्डिरहेको एउटा तरुल जस्तो हो, तर यो देश रहिरहनुपर्छ, मान्छे रहे पनि नरहे पनि यो देश रहनुपर्छ, म रहे पनि नरहे पनि, हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहले भन्नुभएको थियो। देशमा भ्रष्टाचार गर्ने र लिने दुवै देशका ठुला शत्रु हुन्। देश खोक्लो बनाउनुमा उनको ठुलो हात हुनेछ, देशलाई बचाउनु पर्नेछ।
यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। देशका महाजनहरू हाम्रा मुलुकमा आया भने दुनियाँ कंगाल गरी छाड्छन्। अन्याय मुलुकमा हुन नदिनु। निया निसा बिगार्न भनेको घुस दिने घुस खाने।